नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिक क्रममा हुनुहुन्छ दोबासे रति बस्नेत। स्थानीय तहको निर्वाचन आउन अब जम्मा एक हप्ता अर्थात् 7 दिन बाँकी छ। निर्वाचनका लागि निर्वाचन आयोगले मतपत्रको छपाईको काम सकेर आज सबै जिल्लामा मतपत्र ढुवानीको काम पनि सकेको छ। साथै यो पटक घर घरमै गएर मतदाता शिक्षा नदिँदा बदर मत बढ्ने अनुमान निर्वाचन आयोगले गरेको छ। आजको समाचारमा पालिका चुनावमा दलहरूले मतदाता आकर्षित गर्न गरिरहेका प्रयास र मतदान अधिकृतलाई तालिम अनि चुनावकै कारण जिल्ला प्रशासन कार्यालयको सेवा स्थगितको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि आवश्यक मतपत्र छपाईको काम सम्पन्न। देशभरि मतपत्र ढुवानीको काम पनि आजै सकिने। पालिका चुनावमा भोट हाल्ने दिन नजिकै पनि मतदाता शिक्षा प्रभावकारी हुन सकेन। बदर मतको संख्या थप बढ्ने आयोगको अनुमान। स्थानीय तहको 5 वर्ष कार्यकाल अन्तिम चरणमा। धनगढी उपमहानगरमा बितेको 5 वर्षमा भएका कामहरूको समीक्षा गरिँदै। अफगानिस्तानमा करिब 97% नागरिकहरूमा खाद्यान्न अभाव। तालिबान सत्तामा आएपछि जनताको आम्दानी करिब एक तिहाईले घट्यो। र पहिलो एक दिवसीय क्रिकेट श्रृङ्खलामा जिम्बाब्वे एसँग नेपाल 3 विकेटले पराजित। भोलि दोस्रो खेलमा जितको लक्ष्यसहित मैदान उत्रिने। समाचार अब विस्तारमा। आज शुक्रबार। आजको न्युज ट्रेन्डमा हामी पालिका चुनावमा दलहरूले मतदाता आकर्षित गर्न गरिरहेका प्रयास देखाउँदैछौँ। विभिन्न दल र स्वतन्त्र तर्फबाट उम्मेद्वार बनेका व्यक्तिहरू मतदाता भेट्न घर दैलोमा पुगिरहेका छन्। आम जनता भने बितेका करिब 4 वर्षमा बहालवाला जनप्रतिनिधिले गरेका कामको मूल्याङ्कन गरेर बसेका छन्। यसले नयाँ आउने वा दोहोरिने चाहनाले चुनावमा होमिएका उम्मेद्वारलाई चुनौती थपेको छ।
5 वर्ष अघि गाउँको विकास हुने अपेक्षा लिएर मतदानमा भाग लिएकी शारदा नगरपालिका 1 नेहा नेपालीको चाहना पूरा भएन। आफ्ना माग पूरा नहुँदै फेरि स्थानीय तहको निर्वाचन आएको छ। गाउँको आवश्यकताबारे बताउँदै नेहा।
बर्खामा हामीलाई यहाँ डुबानमा पर्छ, हामीलाई यहाँनिरको यो खोला नजिकनिरको बस्ती अलि सुरक्षित हुन्थ्यो कि भन्ने हाम्रो माग हो। अनि र हामीलाई यो छेउछाउको रोडहरू पिच गरिदिनु पर्यो। अब माथि पेट्रोल पम्पसम्म पिच छ, यहाँदेखि तल लगेर कच्ची रोड नै छ अहिलेसम्म। अनि ठाउँ ठाउँमा यो सोलरहरू राखिदिनु पर्यो। अनि अब यो आवश्यकता भनेको यो नजिक यो पौवा नजिकनिर एउटा सोलरको, दुईटा सोलरको यहाँ आवश्यकता धेरै छ।
नेहा जस्तै यहाँका आलिम कामीको पनि चुनावका क्रममा उम्मेद्वारले भनेको प्रतिबद्धता पूरा नभएको दुखेसो छ।
पहिलाको चुनावमा त म्याडम अब यहाँ अब जस्तै सुकुम्बासी छन्, लाल पूर्जा दिन्छौँ, जग्गा नभएकालाई जग्गा दिन्छौँ, जग्गा नभएकालाई हामी कुनै ठाउँमा जमिन बनाएर दिन्छौँ, अहिले नै दिन्छौँ भने खै सुकुम्बासीलाई अब जग्गा छैन अहिले।
जिल्लामा 435 पदमा विभिन्न राजनीतिक दल र स्वतन्त्र सहित 1481 उम्मेद्वार रहेका छन्। उम्मेद्वारहरू आफ्नो पक्षमा मत माग्न घर दैलोमा पुगेका छन्, तर मतदातालाई भने निर्वाचनभन्दा आफ्नै कामको चटारो छ।
न हामीहरू त आफ्नै घरको कुलो गर्न लागेका छौँ। अब खेतीपाती आयो, खेतीपाती गर्ने, हामीलाई चुनावको रुलको छैन, भोट हालिदिने हो बस।
सल्यानमा दलहरूले निर्वाचन आचार संहिता पालना गरेर मतदातासँग पुगिरहेका छन्। यसअघिका निर्वाचनमा ठुल्ठुला पोस्टर पम्पलेट टाँस गर्नुका साथै तामझाम गर्ने दलहरूले यसपालि त्यसो गरेका छैनन्। उनीहरूले आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
यस जिल्लामा आचार संहिता पालनाका लागि हामी सर्वप्रथम त सबै मुख्य निर्वाचन अधिकृत सहित सबै निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू सहित सबै राजनीतिक दलसँग सामूहिक रूपमा छलफल गरेर गर्दा दलहरूले आचार संहिता पालना गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्यो प्रतिबद्धता बमोजिम आचार संहिता पालना गर्नका लागि उहाँहरूलाई हामीले औपचारिक अनौपचारिक माध्यमबाट पटक पटक अनुरोध गर्ने, झकझक्याउने पनि गरिराखेका छौँ।
निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन शान्ति सुरक्षामा कडाइ गरिएको छ।
201 मतदान केन्द्रमा आवश्यक पर्ने 1006 कर्मचारी छनौट गरिएको छ भने एकीकृत सुरक्षाको व्यवस्था पनि मिलाइएको छ। सुरक्षाका लागि नेपाली सेना, जनपद र म्यादी प्रहरी परिचालन गरिएको छ।
हामीले एकीकृत सुरक्षा रणनीति तयार गर्दाखेरि हामीले जस्तो भौगोलिक विकटताको अवस्था, त्यो बेलाको राजनीतिक अवस्था र सुरक्षा चुनौतीहरूको विश्लेषण गरेर मतदान स्थलहरूको वर्गीकरण गरेका छौँ। त्यो वर्गीकरणको आधारमा चाहिँ हामीसँग अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 क्याटेगोरीका मतदान स्थलहरू रहेका छन्। ती सबै ठाउँमा जस्तो अहिले अति संवेदनशील, संवेदनशीलमा हेर्ने दृष्टिकोण हामीले अहिले सुरक्षाले चाहिँ अलि बढी प्रायोरिटी दिएर हेरिरहेछौँ भने सामान्यमा पनि उत्तिकै हाम्रो प्रायोरिटी रहेको छ।
निर्वाचनलाई लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ। सल्यानमा 1,57,001 मतदाता रहेका छन्। आफूलाई मन परेको उम्मेद्वार चुन्ने र शासित हुने जनताको अभिमत प्रकट हुने निर्वाचनलाई उत्सवका रूपमा लिन सबैको जिम्मेवारी उत्तिकै रहेको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनको लागि मतपत्र छपाइसकिएको जनाएको छ। छापिएका सबै मतपत्र ढुवानीको काम आज सकिएको निर्वाचन आयोगले जनाएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आवश्यक सम्पूर्ण मतपत्र छपाईको काम सकिएको र ती मतपत्र आजसम्म सबै जिल्लामा ढुवानी गरिसकेको बताउनु भएको छ। आयोगका अनुसार हरियो रङको मतपत्रमा चुनाव चिन्ह कालो रङका रहेका छन्। देशभरिका 753 पालिकाका जनप्रतिनिधि चुन्न यही वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुँदैछ। आयोगले मतदान कार्यमा खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकेको जिम्मेवारी पूरा गर्न निर्देशन दिएको छ। स्थानीय तह निर्वाचनलाई लक्षित गरेर राजनैतिक दलहरूले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। तर दाङका दूरदराजका गाउँमा भने ठूला प्रतिबद्धता भन्दा सानातिना समस्याकै चिन्ता बढी देखिएको छ।
गढवा गाउँपालिका वडा नम्बर 3 माधवपुर निवासी छुनीलाल कुमालको घरमा हरेक दिन जसो भोट माग्न आउनेको लस्कर नै चलेको छ। सबैले दुःखका दिन जान्छन्, सुखका दिन आउँछन् भन्दै भोट खसाल्न भन्छन्। राजनैतिक दलले निर्वाचनको बेलामा घोषणापत्र सार्वजनिक गरेर गरेको बाचा चुनाव जितेपछि भुल्ने गरेकाले आफूको समस्या समाधान नहुने हो कि भन्ने चिन्ता लागेको छुनीलाल कुमारले बताउनुभयो।
पहिले त भन्छन् यो दिन्छु वो दिन्छु भन्छन्, चुनाव गएपछि केही पनि दिन सक्दैनन्।
यसअघिको निर्वाचनमा खरको छानो फालेर टिन लगाइदिने बाचा गरेर चुनाव जितेकाहरू पनि छन्, तर उहाँको झोपडीले खरको छानोसम्म फेर्न पाएको छैन। माटोको भाँडा बनाउने पेसा पुर्खादेखि चल्दै आएको हो। अहिले धेरैले यो पेसाबाट हात झिकिसकेका छन्, तर छुनीलाललाई यो पेसाबाट टाढा हुन मन छैन। त्यही भएर सिङ्गो परिवार यही काममा तल्लीन छ। तर बदलिँदो समयसँगै माटोको भाँडाको बजार खस्कँदो छ। अब माटोको भाँडा बनाउने कामलाई प्रवर्धन गर्नुपर्ने स्थानीय राधा कुमारी कुमारले बताउनुभयो।
हामीलाई न छाक टार्ने छ न केही छ, समस्याको धेरै समस्या छ हामीलाई। न औरी भट्टी दिएका छन्, केही आधुनिक सामानहरू केही दिएका छैनन् सर।
प्लास्टिकको भाँडाले माटोको भाँडालाई विस्थापित गरेको छ, जसले गर्दा लगानीसम्म उठ्न नसक्ने अवस्था छ। त्यही भएर स्थानीय तहको निर्वाचनमा उठेका राजनैतिक दलका उम्मेद्वारले यो विषयलाई आफ्नो एजेन्डाको विषय बनाएको देखिँदैन। हेर्दा सानो लागे पनि यस्ता सवालहरू पनि दलहरूको एजेन्डाको विषय बन्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पालिका चुनाव आउन अब 7 दिन मात्र बाँकी हुँदा दलहरूको सक्रियता बढेको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूसँग तपाईँको अपेक्षा के छ भनेर आज हामीले जुम्लाका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
स्थानीय निर्वाचन भएकोले स्थानीय जनताहरूले आफ्नो गाउँघरमा सडक, बिजुली, बत्ती, स्वास्थ्य लगायतका सबै कुराहरूमा विकास गर्ने विकासप्रेमी नेताको जनताले अपेक्षा गरेका छन्। स्थानीय जनप्रतिनिधिहरूले विकास त ल्याउने, तर विकासको नाममा आफ्ना मान्छेहरूलाई उपभोक्ता बनाउने र रकम दुरुपयोग गर्ने खालको विभिन्न खालको प्रवृत्ति बढेकोले त्यस प्रकारको व्यक्ति नभएर वास्तविक जनताका समस्याहरू हेर्ने र दुरुपयोग नगर्ने र योजना अनुसार अगाडि बढ्ने लोकप्रिय स्वच्छ छवि भएका जनताहरूको निर्वाचन होस् भन्ने जनताहरू चाहन्छ।
यहाँ स्वास्थ्य, शिक्षा, यातायात सम्पूर्णको अभाव छ। त्यो सबै एकैचोटि पुरा त नहोला, तैपनि एउटा न एउटा कुराको थालनी भएको हुनुपर्छ। यी तीन चारवटा कुरा राम्रोसँग गर्न सक्यो भने त्यो लोकप्रिय नेता भोलिको लागि त्यो साबित हुन्छ।
अब अहिले जो निर्वाचित भएर आउनुभए पनि सबभन्दा पहिला नगरलाई हेर्नु पर्यो। नगर अब मेयर भइसकेपछि नगरलाई सरसफाइदेखि लिएर बाटोघाटो अनि पानी, बाटोघाटो, पानी, विद्युत, यसलाई राम्रोसँग हेरिदियो भने चाहिँ अनि त्यो हेर्ने मेयर चाहियो हामीलाई।
विदेशमा जाने युवाहरूलाई स्वदेशमा आफ्नो नगरमा रोजगार दिनु पर्यो र सबै नगरवासीहरूलाई स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका सम्पूर्ण आधारभूत आवश्यकताहरू नगरवासीहरूलाई उनीहरूले उपलब्ध गराउनु पर्यो र यो बजार एकदम फोहोर, हिलो धुलो एकदम त्यो छ, त्यो स्वच्छ सफा बनाउनु पर्यो र अर्ग्यानिक नगर बनाएर सबैको रोजगारको सुनिश्चितता गरिदिनु पर्यो।
अनि जनताहरूले जिताएर पठाइसकेपछि हैन जनताको लागि नै उहाँहरूले राम्रो राम्रो कामहरू गर्नुपर्ने हुन्छ हैन। अब एक नम्बरमा मैले भनिहालेँ, अब बत्ती जुम्लामा यस्तै छ हैन, पानी भयो, अनि बजारहरू जताततै फोहोरहरू छ, अनि त्यो पनि हुनु पर्यो। अनि जनताहरूको लागि चाहिँ अब कामहरू पनि त्यस्तै, अब हामीले जे भन्दा पनि कामहरू गर्नु पर्यो, भ्रष्टाचारहरू भयो हो त्यस्तै त्यस्तै अब बेरोजगारहरूलाई रोजगारहरू दिनु पर्यो हो, त्यस्तै त्यस्तै सम्बन्धीहरू चाहिँ हामी जनताहरूको लागि चाहिँ गर्ने मान्छे हामीले चाहिएको छ।
निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा बदर मत बढ्ने अनुमान गरेको छ। गत स्थानीय निर्वाचनमा 20,000 स्वयंसेवक मार्फत मुलुकभर मतदाता शिक्षा सञ्चालन गरेको थियो। झण्डै 40 करोड खर्चेर सञ्चालन गरिएको मतदाता शिक्षा बीच पनि मत बदर भएको थियो। तर यसपालि मतदाता शिक्षा कार्यक्रम नै नभएको अवस्थामा बदर मत झनै बढ्ने अनुमान गरिएको हो। मतदाता शिक्षाका क्रममा परिचालन गरिएका स्वयंसेवकहरूले निश्चित पार्टीको पक्षमा मतदाता प्रभावित गरेको भन्दै आयोगले यो वर्ष घर घरमा गएर मतदाता शिक्षा दिने कार्यक्रम सञ्चालन नगरेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले गठबन्धनका कारण क्रस भोटिङ गर्दा बदर मत बढ्न सक्ने बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी वैशाख 30 मा सम्पन्न हुने स्थानीय तहको निर्वाचनको लागि रोल्पामा निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिएको छ। जिल्लाका 173वटा मतदान केन्द्रमा खटिने 346 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई सदरमुकाम लिबाङमा हिजो र आज तालिम दिएको हो। रोल्पाका 10वटा स्थानीय तहमा 1,45,444 मतदाता रहेका छन्। जिल्लामा अहिले 81 मतदान स्थल र 173 मतदान केन्द्र रहेका छन्। यसैगरी बाँकीमा पनि 8वटै स्थानीय तहमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम प्रदान गरिएको छ। जिल्ला निर्वाचन कार्यालय बाँकेको आयोजनामा हिजोदेखि सुरु भएको सो तालिम आज।